छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 मङ्सिर 22 गते सोमबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। नेपाली कांग्रेसका 7 सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि आज दर्ताबारे निर्णय हुने अदालतले जनायो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालयमा राजनीतिक नियुक्ति गर्न नहुने तर्कमाथि खुल्ला बहस गर्न आवश्यक रहेको बताए। अहिले पनि नेपालको संविधान कायम रहेको र यसलाई संशोधन गरेर अघि बढ्न सकिने उनको धारणा व्यक्त। सडक डिभिजन कार्यालय हेटौँडाद्वारा सर्वोच्च अदालतबाट मङ्सिर 19 गते जारी उत्प्रेषण आदेश मङ्सिर 21 गते प्राप्त भएकाले सडक विस्तार कार्य हाललाई स्थगन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102वटा राजनीतिक दल एक्ला एक्लै निर्वाचनमा जाने 12वटा दलको 5वटा संयुक्त चुनाव चिन्ह। जनता समाजवादी पार्टी नेपालद्वारा 3 दिनदेखि आफ्ना 28 बुँदे मागहरूलाई सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिन 77वटै जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना तथा विरोध प्रदर्शन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 24 गतेको तोडफोड, आगजनी, लुटपाट नेपाली जनताका लागि दुखद घटना भएको बताउँदै यस्तो घटना नेपालको इतिहासमा कहिल्यै नभएको र भविष्यमा पनि नहुने बताइन्। सिंहदरबारको अवस्था अवलोकन गर्दै सरकारले भवन पुनर्निर्माण गर्ने उनको विश्वास व्यक्त। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिले देशको अगाडि धेरै चुनौतीहरू खडा भएको बताए। समस्या समाधानका लागि संघीय संसद सचिवालय एकजुट हुनुपर्ने भन्दै संघीय संसदलाई प्रभावकारी बनाउन कर्मचारीहरूलाई उनको निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सरकारले एसई परीक्षा पछिको नर्सिङ पढाइ पीसीएललाई निरन्तरता दिने तयारी गरेको बताइन्। सुधारका क्षेत्रमा स्वास्थ्य बीमा सुधार, औषधिमा गुणस्तरीयता र खरिद प्रक्रियालाई सहजीकरण गर्दै भ्रष्टाचार मुक्त बनाउने गरी काम भइरहेको उनको उल्लेख। विदेशमा पढेर फर्केका युवाहरूले विदेशमा रहेका नेपालीलाई मताधिकार दिन निर्वाचन आयोगलाई ज्ञानपत्र बुझाए। विदेशमा रहेका नेपालीहरूलाई आगामी फागुन 21 को चुनावदेखि भोट हाल्ने अधिकार दिनुपर्ने माग गर्दै विदेशमा रहेका नेपालीहरूलाई देशको विकासमा योगदान गर्न सक्ने दक्ष जनशक्ति भएको उनीहरूको उल्लेख। वैदेशिक रोजगारीमा पोर्चुगल पठाइदिन्छु भन्दै 2 लाख रुपैयाँ ठगी गरेको आरोपमा कञ्चनपुरको बेदकोट नगरपालिका 10 घर भई हाल काठमाडौँ बस्दै आएका 33 वर्षीय भीमबहादुर महर पक्राउ। उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा शनिबार राति भएको गम्भीर सडक दुर्घटनामा 9 जनाको मृत्यु, 7 जना घाइते। त्यस्तै टर्कीमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु, 11 जना घाइते। ग्रिसको दक्षिणी तट नजिक क्रेट टापु वरिपरि एक डुङ्गामा 18 आप्रवासी मृत फेला, 2 जनाको उद्धार। घटनाबारे ग्रिसका अधिकारीहरूद्वारा अनुसन्धान सुरु। र नेपाल प्रिमियर लिग एनपीएल को लिग चरणको अन्तिम खेल लो स्कोरिङ थ्रिलर बन्दा कर्णाली एक्सले डिफेन्डिङ च्याम्पियन जनकपुरमाथि 3 रनको रोमाञ्चक जित हात पार्यो। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।